लौला हामी मायाको टुङ्गो भेटे कति मन होला लुङ्गो, खोली किनार उनको सानो घर छ, माया आउँछ भनी अहिलेसम्म कुरे हुन्, अब छिट्टै उनलाई भेट्नु पर्छ। लौला हामी मायाको टुङ्गो भेटे कति मन होला लुङ्गो, खोली किनार उनको सानो घर छ,
नमस्कार, म गीतकार तथा संगीतकार रामु खड्का। तपाईहरू यति बेला सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो, रेडियो रोल्पा 93.8 मेगाहर्ज।
उनलाई भेट्नु पर्छ।
कार्यक्रम लोक संगालो, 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 कार्यक्रम लोक। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लोक संगालोबाट प्राविधिक मित्र मनोज केसीसँगै म तपाईँकै लोक संगीतको साथी जीवन विशीको तर्फबाट। आदरणीय श्रोता, तपाईँ कहाँ के गर्दै कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँहरू आफ्नै कामकाजमा व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, उकाली ओह्राली भन्ज्याङ चौतारीमा रम्दै हुनुहुन्छ, मेलापातमा रम्दै रमाउँदै हुनुहुन्छ, गोठालोतिर जानुभएको छ, घाँस काट्दै हुनुहुन्छ, दाउरा बोक्दै हुनुहुन्छ, दाउरा काट्दै हुनुहुन्छ, गोठालोतिर व्यस्त हुनुहुन्छ, मजाले गाई गोरुलाई है पाखातिर छोड्नु भएको छ होला, मोबाइल बोक्नु भएको छ होला, कानमा हेडफोन लगाएर मजाले कार्यक्रम सुन्दै हुनुहुन्छ भने कतिपय साथीहरू स्कुलबाट घरतिर फर्किँदै हुनुहुन्छ, कतिपय साथीहरू स्कुलबाट घरतिर गइसकेर पनि यति बेला आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। तपाईँहरू जहाँ भए पनि कार्यक्रम लोक संगालोको समय अवधिभरि हाम्रो साथमा रहनुहुनेछ भन्ने पूर्ण आशा अनि अपेक्षा यो मनभरि सँगालेका छौँ। आहा, कार्यक्रम लोक संगालो कुन कुन बार कुन कुन दिन आउँछ, के गर्नुपर्छ भन्ने कुरामा तपाईँलाई थाहा भइसकेको छ। यदि नयाँ श्रोताले सुन्दै हुनुहुन्छ भने म तपाईँको लागि एकपटक जानकारी गराउन चाहन्छु। तपाईँ यस कार्यक्रम तपाईँकै प्रिय रेडियो, रेडियो रोल्पा 93.8 मेगाहर्जबाट तपाईँले हरेक साताको सोमबार, बुधबार र शनिबारको श्रृङ्खलामा सुन्दै आइरहनु भएको छ। हामी सोमबारको श्रृङ्खलामा नेपाली लोक संगीतमा लाग्नुभएको कलाकारसँग कुराकानी गर्छौं। यदि त्यसो नभएको खण्डमा हामी तपाईँसँग एउटा गीतको धुन चिन्ह लगाउँछौँ र हामी तपाईँलाई उचित पुरस्कारको लागि व्यवस्था पनि मिलाइदिएका छौँ र यहाँबाट हामीले रु 50 को रिचार्ज कार्ड सार्वजनिक गर्ने पनि गर्छ र रिचार्ज कार्डको पिन नम्बर। हामी बुधबारको श्रृङ्खलामा तपाईँसँग रमाइलो कुराकानी गर्ने गर्छौँ र हामी साथसाथमा स्वर दिने गायक गायिकाको हुनुहुन्छ होला, शब्द गर्ने को को हुनुहुन्छ, हामी तपाईँलाई यो चिन्ह लगाउँछौँ भने हामी शनिबारको श्रृङ्खलामा तपाईँका ती गाउँ बस्तीमा गाइने लोक भाकाहरू सुन्ने गर्दछौँ। तसर्थ आज हामी बुधबारको श्रृङ्खलामा आएका छौँ। आजको श्रृङ्खलामा हामी तपाईँसँग रमाइलो रमाइलो कुराकानी सँगसँगै प्रश्न पनि बोकिरहेका छौँ। तपाईँ फोन गर्नुपर्ने हुन्छ। स्टुडियोको टेलिफोन नम्बर 086 441 101 बाटोबाट तपाईँ आउनुपर्ने हुन्छ। हामी विदेशको साथीको लागि आज एउटा अवसर पनि दिएका छौँ, जुन कि तपाईँ मेरो पर्सनल फेसबुक आइडीमा गएर जुन मैले भर्खरै मात्रामा एउटा स्ट्याटस अपडेट गरेको छु, तपाईँले त्यहाँ पोस्ट गरेकोमा कमेन्ट तपाईँले विदेशको साथीले मात्रै गर्नुहोला, फेरि नेपालको साथीले फोन गर्नुहोला। विदेशको साथीको लागि हामीले स्ट्याटस लेखेका छौँ, तपाईँले त्यसमा जुन प्रश्नको जवाब लेखेर हामीलाई पोस्ट गर्नुहोला, नत्र भने हामी नलेखेको खण्डमा, हामीले प्रश्नको जवाब नलेखेको खण्डमा हामीले तपाईँको मेसेज पढ्न अलिकति असमर्थ पनि हुनेछ भन्न चाहन्छु। हुन्छ, आज हामी बुधबारको श्रृङ्खलामा आएका छौँ। प्रश्न छुट्टा छुट्टै छ, केटाको लागि छुट्टै छ, केटीको लागि छुट्टै छ। मनोजजी, प्रश्न कस्तो छ खै?
केटाको लागि प्रश्न यस प्रकार रहेको छ।
एकअर्काको भएका छौँ सहारा, माछो सानो हिम्मत नहारा, तिम्रो मेरो सम्बन्ध टुट्नु हुँदैन। जति दूरी टाढा होस् त्यति माया गाढा होस्, एक्लै बाँच्न सकिन्न छुट्नु हुँदैन।
केटीको लागि प्रश्न यस प्रकार रहेको छ।
आहा, तपाईँको लागि प्रश्न बजिसकेको छ। सम्भवतः कतिपय साथीलाई थाहा पाइसक्नु भएको छ। आज कति सजिलो प्रश्न है, कति मिठा मिठा गीत रहेछन्। केटा साथीको लागि प्रश्न रहेको छ, तिम्रो मेरो सम्बन्ध टुट्नु हुँदैन। केटीको लागि रहेको छ, आकाशैमा जुन छ, रोको देख्ने आकाशैमा जुन छ, त्यसपछि पछि सबै छ सबै छ। जुन कि तपाईँको माझमा केटाको लागि प्रश्नमा शब्द, जुन शब्द सृजना कसको रहेको छ, स्वर चाहिँ नेत्र भण्डारीको रहेको छ भने शब्द सृजना कसको रहेको छ भनेर हामी तपाईँको माझमा लिएका छौँ भने केटीको स्वरमा सजिएको गीत जुन विष्णु माझीको स्वर रहेको छ, जुन गीतमा लय सृजना कसको रहेको छ। आज हामी लय शब्द जुन कि पर्दा पछाडिको कलाकारलाई अगाडि ल्याउने कोसिस गरिरहेका छौँ। तसर्थ तपाईँको माझमा आज लय शब्द चिन्ह लगाएका छौँ, जुन कि केटाको स्वरमा सजिएको गीत नेत्र भण्डारीको छ, केटीको विष्णु माझीको छ। तर केटीको लागि लय कसको हो, केटाको लागि शब्द कसको हो? 086 440 100 को बाटोबाट आउनुहोला, आउनुहोला। हामीलाई रु 100को कार्डको व्यवस्था पनि मिलाइदिनु भएको छ। कसले गर्नुभएको छ मनोजजी?
यस कार्यक्रमका पुरस्कारको प्रायोजक
मेजिङ जलजला टेलर्स, लिबाङ 7, रोल्पा।
हामी कहाँ अत्याधुनिक मेसिनबाट लेडिज एन्ड जेन्ट्सका कपडाहरू छिटो छरितो सिलाइनका साथै काँचो कपडा, कोट पाइन्ट कपडाहरू, बोर्डिङ ड्रेस, स्कुल ड्रेस र शिक्षक ड्रेस लगायत सम्पूर्ण कपडा सस्तो सुपथ एवं छिटो छरितो सिलाइन्छ।
प्रोप्राइटर महाराम परियार र तुलसरी परियार।
शिवालय टोलको लागि प्रोपराइटर गोमबहादुर परियार र नन्द परियार।
सम्पर्क मोबाइल नम्बर 9845900252 र 9748580610।
ए ल्यायो मैया बैसले घेरेर कति बस्यो झ्यालबाट हेरेर ए दङ्गाली नानी।
मिजिङ जलजला टेलर्स, लिबाङ 7, रोल्पा।
निदो बेलछिटो रोल्पातिर जाने कि नजाने।
आहा, मैले केही पनि भन्नु पर्दैन, तपाईँलाई सबै कुरा जानकारी भइसकेको छ होला। हुन्छ, 086 440 100 को बाटोबाट आउनुहोस्। विदेशमा हामीलाई सुन्दै हुनुहुन्छ, यति बेला हाम्रो पात्रोबाट सुन्दै हुनुहुन्छ, वेबसाइटबाट सुन्दै हुनुहुन्छ, तपाईँहरूले म्यासेज गर्नुहोला। आरजे जीवन बेसी छ है साथी, मसँग साथी हुनुहुन्छ। यदि नभएको खण्डमा तपाईँले मलाई एड गर्नुहोस् र त्यो तपाईँले फलो मात्र गरे पनि मेरो साथी जस्तो हुनुहुन्छ र तपाईँले मेरो स्ट्याटस देख्न सक्नुहुन्छ। मैले भर्खर मात्रामा अपडेट गरेको छु। अपडेट के गरेको छु भन्ने कुरामा कतिपय साथी अन्यमा पर्नु भएको छ होला। मैले आज कार्यक्रम लोकसंगालोमा विदेशको साथीहरूको मात्र म्यासेज लिनेछौँ। प्रश्नको जवाब लेखेर कमेन्टमा पोस्ट गर्नुहोला भनेको छु। तपाईँले त्यसमा पोस्ट गर्नुहोस्, तपाईँले प्रश्नको जवाब लेख्नुहोला। त्यसपछि तपाईँले जुन आफ्नो सँगसाथीको नाम लेखेर पठाउनुहोला, पोस्ट कमेन्टमा पोस्ट गर्नुहोस् भन्न चाहन्छु। हुन्छ, तपाईँ 086 440 100 को बाटो भएर आउँदै गर्नुहोस्। हामी भने कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ यो मिठो गीतबाट। आहा, मनको कुरा भन्न पाइन्छ, चाहिन्न भो रगत र सासहरू, मलाई जिउन तिमी चाहिन्छ। माया भन्ने चिज कस्तो हो है, जुन कि आफ्नो शरीरलाई बरु बेच्ने कुरा गर्दै हुनुहुन्छ कलाकार साथीहरूले। चाहिन्न मनको कुरा भन्न पाइन्छ, चाहिन्न भो रगत र सास बरु मलाई जिउन तिमी चाहिन्छ भन्दै हुनुहुन्छ, जुन कि बहुचर्चित अत्यन्तै लोकप्रिय सुमधुर आवाजका धनी रामजी खाँड अनि टिकापुनको आवाजमा सजिएको गीत हामी तपाईँको माझमा छोडेका थियौँ। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लोक सङ्गालोबाट। यति बेला प्रविधि कक्षबाट मनोज हुनुहुन्छ, यो बन्द कोठाबाट म जीवन छु। त्यसपछि बाँकी साथ हाम्रो प्रिय प्यारा प्यारा श्रोताको रहेको छ। हामीलाई देश विदेशमा रहेर सुन्दै हुनुहुन्छ, हामीलाई हाम्रो पात्रोबाट पनि सुन्दै हुनुहुन्छ। तपाईँहरू जहाँ भए पनि आज हामीलाई फोन गर्न 086 440 100 को बाटो भएर भन्न चाहन्छु। हामीलाई इनबक्समा पनि विदेशबाट साथीहरूले म्यासेज पठाइरहनु भएको छ। हामी समाप्त टाइम भएछ भने हामी प्रसारण गर्ने प्रयास गर्नेछौँ। यति बेला प्रविधि कक्षबाट पहिलो सहभागी मित्रको आगमन भएको मलाई संकेत गर्नुभएको छ मनोजले, उहाँलाई म स्वागत गर्छु। नमस्कार। नमस्कार हजुर, नमस्कार। मेरो नमस्ते खर्च मात्र भयो। आउनु भएको थियो कुनै साथी, उहाँ टेलिफोन सम्पर्कबाट टाढा भइसक्नु भएको छ अरे, खर्च मात्रै भयो। नमस्ते। हुन्छ, अर्का सहभागी मित्र आउनु भएको छ, उहाँलाई म स्वागत गर्छु। नमस्कार।
नमस्ते दाइ।
नमस्ते हजुर, कहाँबाट कसको आवाज होला?
डोल्पाको जिल्लाको साथ हाम्दादेखि हो, अल्लाह नानु सपना विष्ट है।
जयमा कसलाबाट।
हजुर,
हजुरको शुभ नाम अनलकी नानु
सपना विष्ट।
सपना विष्ट।
हजुर हजुर,
सपनाजी, तपाईँ साँच्चीकै अनलकी हो?
हो
पक्का हो?
पक्कै हो।
किन
हजुर,
किन
त्यत्तिकै के राख्न मन लागेर।
त्यत्तिकै राख्नु मन लाग्यो, त्यही भएर अरूको नाम चोर्नु भयो होला।
हजुर, होइन मेरै हो के, मेरो नाम हो ज्योतिष राखिदियो के।
तपाईँ त चोर्नी हो भाइ, चोर्नी।
म चोर्ने कसले भन्छ?
अँ त नि, दुनियाँको दिल चोर्नुहुन्छ अरे तपाईँले।
ओहो, तपाईँलाई थाहा रहेछ है।
थाहा छ नि,
ए हला हला,
तपाईँले मनोजको दिल चोरेर बर्बाद गर्नुभएको छ।
कसले भन्छ?
जति बेला नि मनोजको नाम मात्रै लिनुहुन्छ, मनोजले तपाईँको नाम मात्रै लिनुहुन्छ कि बिहान उठ्नुहुन्छ होइन, सपना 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 सपना, राति पनि सपना देख्नुहुन्छ अरे, तपाईँले देखेको देखेको गर्नुहुन्छ अरे।
ओहो हो र, ओहो त्यसो राम्रै हो।
राम्रै हो है।
हजुर,
अनि के छ भन्नु, जौली पोखरी होइन जम्मे कसलातिरको खबर?
सब ठिकै छ दाइ। भर्खरै अब गोलाबाट गोठालोतिर हो, अनि बाख्रा बाँध्न लाग्यो है।
ग्वालाबाट गोठालोतिर हो?
हजुर, बाख्रा बाँध्न लाग्छु।
ग्वालाबाट गोठालोतिर?
हजुर, गोलाबाट गोठालोतिर पुगे
गोठालोबाट घरतिर फर्किँदै हुनुहुन्छ त्यसो भए है। अनि किन ग्वालाबाट गोठालो भन्नुहुन्छ त नि?
हजुर,
एउटै त हो नि, एउटै त हो नि गोठालो ग्वाला है।
त्यतिकै मिस्टेक भयो नि।
हाम्रो गाउँतिरको टिपिकल भाषा हो ग्वाला भन्ने कुरा होइन, गोठालो भनेको अलिकति अलिकति है, यस्तै भाषा।
हजुर हजुर हजुर, त्यो
हुन्छ ल, कार्यक्रममा आउनुहोस्, कार्यक्रम सुन्दै हुनुहुन्छ है, कस्तो लाग्छ यहाँलाई कार्यक्रम लोकसङ्गालो?
हजुर सुनेको नि अगाडि हालेको थिएँ।
सपनाजी, यहाँलाई कस्तो लाग्छ कि कार्यक्रम?
हजुर, एकदमै राम्रो लाग्छ, तर फोन अहिले फोनै लाग्दिनँ, बल्ल बल्ल।
बल्ल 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 फोन लागेको छ आज है, जस धेरै खुसी हुनुहुन्छ।
हजुर, धेरै खुसी हो, खुसीको त सीमा नै छैन भनौँ है।
ल, रोको देख्ने आकाशैमा जुन छ योमा अहिले तडपाउँछ थाहा छ, तर उनलाई सम्झे मनहरू हुन्छ। जुन कि विष्णु माझी र रामजी खाँडले स्वरबद्ध गर्नुभएको छ, जुन गीतको शब्द सृजना शिवमालको रहेको छ भने लय सृजना कसको रहेको छ भन्नुहोस् त ल।
ल सृजना
हजुर हजुर,
खै त मलाई थाहा भएन।
थाहा भएन, पास पास भन्नुहुन्छ त्यसो भए।
हजुर हजुर, आज के कार्यक्रम म त सुनेको छैन के,
सुन्नु भएको छैन है?
फोन डायल गरेको अनि बल्ल बल्ल लाग्यो, म त चाहिँ नसुनेरै।
ए तपाईँलाई लय सृजना त्यसो भए थाहा भएन है।
हजुर,
हुन्छ ल, छुट्टिनु पर्ने हुन्छ, मात्र तीनजना साथीलाई सम्झनुहोस्।
तपाईँलाई
धन्यवाद।
अनि परिवार को हुनुहुन्छ?
मनोज हुनुहुन्छ, मनोज
ए वा दाइलाई
हात उठाउनु भएको छ।
अनि मलाई चिन्नुहुने सम्पूर्णलाई
हस् ल, छुट्टिन्छौँ, नमस्कार।
नमस्ते, बाई बाई।
झन्।
कसलाबाट अनलकी नानु सपना विष्ट आउनुभएको थियो। प्रश्नको जवाब आएन भनेर गइसक्नु भएको छ। अलिकति गाउँघरतिरको ग्वाला गोठालोको कुराकानी गर्दाखेरि मलाई पनि पुराना जुन पहिले लागेको कुरा धेरै याद आउने गर्दछ। रमाइलो हुन्छ जुन कि यति बेलाको समयमा गोठालोबाट घरतिर फर्किँदै, स्कुलबाट घरतिर फर्किँदै हुनुहुन्छ होला। कार्यक्रम सुन्नु भएको छ। म पनि पहिले यस्तै धेरै कार्यक्रमहरू सुन्ने गर्थेँ जुन रमाइलो छुट्टै महसुस हुन्थ्यो, छुट्टै आनन्द आउने गर्थ्यो। जुन यति बेलाको जुन चैत्र वैशाखको समयमा फागुन पुस माघको महिनामा टक्क कार्यक्रम सुन्ने, रेडियो सुन्ने अति आनन्द आउँछ। कुरी छर्नुहोस् कि हुन्छ। यति बेला अर्को सहभागी मित्र आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार।
हेलो दाइ, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म कोर्सबाङदेखि सुमिता मगर हो।
कोर्सबाङबाट सुमित्रा मगर है।
हजुर।
सुमित्राजी, ज्यानलाई सन्चै त होला नि?
हजुर। हजुर, एकदमै सन्चै छ। अनि हजुरलाई पनि है?
हामी पनि सन्चै छौँ है, हल्का हल्का बिरामी छौँ क्या,
ए,
भोक लागेछ।
खाना खानु नि त्यसो भए।
अनि खाना खाने कसले पकाइदिन्छ र कोठामा?
हुनुहुन्न म्याडम?
ए, आफै बनाएर खानुपर्छ।
त्यसो भए कार्यक्रम सिद्ध्याएपछि एकछिन गएर खाने कि आफै बनाएर?
बनाएर है।
हजुर।
यसो हजुरले सम्झेको भए हुन्थ्यो, आज कोर्चबाङबाट खाना बनाएर पठाइदिएको भए हुन्थ्यो लिबाङतिर।
अहिले म फोन हान्नेमा व्यस्त थिएँ, एकछिन पछाडि फोन राखेर पठाइदिन्छु है त्यसो भए।
बनाइदिनुहुन्छ, पठाइदिनुहुन्छ। तर लाप्चेनमा झर्नु होला होइन, लाप्चेनबाट यता आउने जीपहरू टन्नै पाउँछ, जति नै पाउँछ है।
हजुर। हजुर।
त्यो जीपमा हो, त्यो जीपमा पठाइदिनुहोस्।
हजुर, पाइहाल्छु कि गीत त।
हुन्छ हुन्छ।
ल हुन्छ। हुन्छ।
हस् ल, कार्यक्रम सुन्दै हुनुहुन्छ।
हजुर, भर्खर स्कुलदेखि फर्केर फोन ट्राई गरेको लागिहाल्यो है।
बल्ल बल्ल फोन लागेको छ है।
म खासै सुनेको छैन भनौँ।
प्रश्न सुन्नु भएको छैन?
सुनेको छैन।
सुन्नु भएको छैन, ठग्नु भयो के हो?
नै, मैले सुनेको छैन के।
सुन्नु भएको छैन है। त्यसो भए के गर्ने त?
हजुर, सुनेको छैन। के भन्नुभयो रे?
त्यसो भए के गर्ने त?
अब जे भन्नुहुन्छ त्यही गर्ने।
तपाईँले एउटा गीत सुन्नु भएको छ, रोको देख्ने आकाशमा जुन छ यो मायाले तर्पाउँछ थाहा छ, तर उनलाई सम्झे मन रुन्छ भन्ने।
नै, मैले त सुनेको छैन है।
सुन्नु भएको छैन। ल, प्रविधि कक्षबाट मनोजजीले बजाउँदै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोस् है। त्यसपछि प्रश्नको कुरा गरौँला। ल सुन्नुहोस्। केटीको लागि प्रश्न यस प्रकार रहेको छ। सुमित्राजी, सुमित्राजी सुन्नुभयो यो गीत?
हजुर, गीत चाहिँ सुने है।
हो, यो गीतमा लय कसको रहेको छ? शब्द त शिव हमालको रहेको छ, स्वर विष्णु माझी र रामजी खाँडको रहेको छ है। तर यस गीतमा लय कसको रहेको छ भन्नुहोस् त ल।
खै मैले गीत चाहिँ पहिलोपटक सुन्दैछु, थाहा भएन भन्दा मलाई।
थाहा भएन, पास भन्नुहुन्छ त्यसो भए है। आज रुसएको कार्ड बचत हुन्छ जस्तो लाग्यो मलाई त।
हजुर, एकदमै थाहा छैन के।
थाहा भएन है। ल, बचत भयो भने अर्को साता खानुपर्छ मजाले है, सँगै बसेर।
हजुर। हजुर,
हस् ल, अब छुटिनु पर्ने हुन्छ, मात्र तीनजना साथीलाई सम्झनुहोस्।
सर्वप्रथम त तपाईँलाई है, अनि टेक्निसियनमा बसेर साथ दिनुहुने मनोज हुनुहुन्छ है,
धन्यवाद। मनोज केसी हुनुहुन्छ।
उहाँलाई, अनि मलाई सुनिता मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिन चाहन्छु है त।
हस् ल, छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
कोर्चबाङबाट आउनुभएको थियो सुमित्रा मगर, प्रश्नको जवाबमा आएन भनेर गइसक्नु भएको छ। हामीलाई विदेशबाट साथीहरूले, धेरै साथीहरूले सोध्नु भएको छ प्रश्न के हो के हो भनेर सोध्नु भएको छ। प्रश्न तपाईँले सुन्नको लागि रेडियो खोल्नुहोला, रेडियो सुन्नुहोला भन्न चाहन्छौँ। जुन हामीले स्ट्याटस राखेका छ त्यो स्ट्याटसमा प्रश्न के हो सर, के हो सर, के हो सर, के हो भन्नुभएको छ। तपाईँ प्रश्न सुन्नको लागि हामीलाई सुन्ने प्रयास गर्नुहोला हाम्रो पात्रोबाट, या त तपाईँ वेबसाइटबाट पनि सुन्न सक्नुहुन्छ radiorolpa.org मार्फत। अनि तपाईँले हाम्रो पात्रोबाट पनि रेडियो रोल्पा सर्च गरेर सुन्न सक्नुहुन्छ। यति बेला अर्कै सहभागी मित्र टेलिफोन सम्पर्कमा आउनुभएको छ, तेस्रो सहभागी मित्र। नमस्कार।
हजुर दाइ नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
रोल्पाको तालाबाङबाट दीपक खड्का हो।
तलाबाङबाट है।
हजुर।
हजुरको शुभ नाम दीपक खड्का।
दिपकजी, तालाबाङ कतिबाट?
हजुर, 3बाट।
तालाबाङ 3 है।
हजुर,
भनेपछि कता, उता कि यता?
अलि यतै हो,
स्कुलदेखि कता पर्छ?
स्कुलदेखि यता।
यता भनेपछि खोलोदेखि कता पर्छ?
हजुर,
तपाईँको ठाउँको टोलको नाम भन्नुहोस् त के हो?
कोटबारादेखि अलि माथि पर्छ।
ए, कोटबारादेखि अलि माथि भनेपछि खोलादेखि अलिकति पारिपट्टि पर्यो है।
हजुर हजुर
सतीपल्लीदेखि अलि तल होला
हजुर हजुर।
है। अनि के गर्नुहुन्छ तपाईँ तालाबाङमा रहेर?
अध्ययन गर्छु है,
अध्ययनलाई कहाँ कतिमा?
कक्षा 10मा।
कक्षा 10मा। जस ठिकै चलिरहेछ।
हजुर,
ट्युसन चलेको छ कि नै?
चलिरहेछ।
चलिरहेछ।
हजुर,
कति बजीबाट छ ट्युसन?
बिहान 6 बजेबाट।
बिहान 6 देखि 9 बजीसम्म होला सम्भवतः है।
हजुर,
त्यसपछि क्लास, त्यसपछि कता?
क्लास बिदा छ।
ए, बिदा छ। किन?
हजुर, अब परीक्षा आउन लागिसक्यो, त्यही भएर बिदा गर्छु।
ए तपाईँहरूको सकियो होला सायद है।
हजुर
सो तपाईँहरूलाई बिदाई गरिसक्नु भएको छ त्यसो भए।
हजुर,
बिदाई कार्यक्रम भइसक्यो?
भइसक्यो।
भइसक्यो। कहिले भएको?
अस्ति भएको।
ए, अहिले केन्द्र कुन ठाउँमा छ तालाबाङको?
धरती गाउँमा।
घरती गाउँमा छ है।
हजुर,
जस राम्रोसँग पढ्नु होला है। अहिले चिटिङ फिटिङ भन्ने कुरा हुँदैन के रे होइन?
हुन्छ।
जति सकिन्छ आफू लेख्ने हो है।
हजुर
चिटिङ फिटिङको जमाना गइसक्यो है।
हजुर
हस् ल, राम्रोसँग पढ्नु होला भन्न चाहन्छु। कार्यक्रममा आउनु भएको छ, कार्यक्रम सुन्दै हुनुहुन्छ,
हजुर, सुन्दैछु।
कस्तो लाग्छ यहाँलाई कार्यक्रम लोकसङ्गालो?
राम्रै लाग्छ।
राम्रै लाग्छ। कार्यक्रमप्रति कुनै जिज्ञासाहरू छ कि नै?
छैन भनौँ।
छैन, केही पनि छैन, खाली खाली ठिकै छ है, जे छ ठिक छ।
हजुर, ठिकै।
ल हुन्छ, प्रश्न सुन्नु भएको छ होला नि तपाईँले?
हजुर, सुनेको छु।
सुन्नुभएको छ। ल, प्रश्नको जवाब, जुन गीतको शब्द सृजना कसले गर्नुभएको छ भन्नुहोस् त?
हजुर, रामु खड्का हो कि?
रामु खड्का।
हजुर,
पक्का हो?
घटाल।
रामु खड्का त विशेष गरी सङ्गीतकार हुनुहुन्छ, लय सृजना गर्नुहुन्छ है। तर तपाईँले शब्दमा पनि भन्नुभएको छ, ठिक छ ल, अन्तिम सुन्ने प्रयास गर्नुहोला हो कि होइन भन्ने कुरामा है।
हजुर हजुर,
हुन्छ ल, अब छुट्टिनु पर्ने हुन्छ, मात्र 3 जना साथीलाई सम्झनुहोस्।
पहिला अनि प्रविधिमा मेरो फोन रिसिभ गरिदिने दाइलाई अनि मसँग पढ्ने सम्पूर्ण विद्यार्थी साथीलाई सम्झन्छु। ल,
हस् ल, छुट्टिन्छौ, नमस्कार।
नमस्कार।
तालाबाङबाट आउनुभएको थियो दिपक खड्का, जुन रामु खड्काको शब्द सृजना हो दाई भनेर टेलिफोन सम्पर्कबाट छुटिएर गइसक्नु भएको छ। एकदमै आज फागुन महिनाको 18 गते, जुन अब त जुन एसएलसी परीक्षा पनि नजिकै छ, करिब 15 दिन जति छ होला सुरु हुन। चैत्र महिनाको 3 गतेबाट स्टार्टिङ छ। विभिन्न स्कुलका विभिन्न ठाउँमा केन्द्रहरू छन्, जुन कि अहिले पहिलेको जमाना जस्तो छैन, जुन चिटिङ फिटिङ हुन्थ्यो, चिट फाल्न भन्थ्यो, तर अहिले त्यो सम्भवै छैन। तसर्थ तपाईँहरू जति सकिन्छ, कतिपय साथीहरू कोठा लिएर बस्नु भएको छ होला, डेरा लिएर बस्नु भएको छ होला, कतिपय साथीहरू जे होस् घरदेखि टाढा जानुभएको छ होला पढ्नको लागि। तपाईँहरू सकिन्छ भने राम्रोसँग पढ्नुहोस्। तपाईँहरूले जुन यो समयलाई खेर नफाल्नुहोस्, अब थोरै छ। तपाईँहरूले इक्जाम आउँदाखेरि तपाईँले पढ्न कसिनु भयो भने मान्छेले भन्छ नि, मर्दाखेरि जति घिउ खाए पनि कुनै अर्थ छैन भन्छन्। तसर्थ जुन तपाईँहरू इक्जाम आउने बेलामा हल्का स्मरण गर्ने मात्रै हो, हुन त किताब हेर्नुपर्छ, तर पनि इक्जाम आउने क्रममा हामीले कण्ठ गर्ने, यताउति काम तरिकाहरू हिसाब गर्ने, हामीले त्यस्ता कामहरू गर्न थाल्यो भने कहिले पनि हुँदैन। तसर्थ तपाईँहरू सकिन्छ भने यो जुन 15 दिन जति छ, 15 दिनमा पनि धेरै कुरा जानिन्छ, धेरै कुरा सिकिन्छ। तसर्थ तपाईँहरू नजानेका कुरा जान्नुहोस्, सरहरूलाई भन्नुहोस्, म्याडमहरूलाई भन्नुहोस्, यो कुरा मैले जानेन भनेर तपाईँहरूले जुन नजानेको कुरा सिक्नुहोस् भन्न चाहन्छु। जुन एसएलसीको पनि अब आइरन गेट भन्छ, जुन फलामे, हामीले फलामे ढोका क्रस गर्नलाई धेरै दुःख कष्ट गर्नुपर्छ। तसर्थ हामीलाई जुन सानतिनो मेहनतले पर्दा हामीलाई पुग्दैन, तसर्थ अलिकति धेरै मेहनत गर्नुपर्छ। जुन कि हामीले 8-9 कक्षामा हामीले एकवटा विषय लगाएपछि पास हुन्छ, दुईवटा विषय लगाएपछि पास हुन्छ भने हामी एसएलसीमा टोटल विषय कटाउनुपर्छ। तसर्थ हामीले सकिन्छ भने राम्रोसँग पढ्नुपर्छ भन्न चाहन्छु। सबै साथीहरू राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु। यति बेला अर्का सहभागी मित्र आउनु भएको छ कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म कोर्चबाङदेखि अनिसा मगर हो।
कोर्चबाङबाट अनिसा मगर है।
हजुर।
अनिसाजी
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै। अनि तपाईँ?
हामी पनि आराम छौँ है। अलिकति ध्यान केन्द्रित गर्नुहोला कि है।
हजुर।
अनि के गर्नुहुन्छ तपाईँ कोर्चबाङमा रहेर?
मैले अध्ययन गर्दैछु।
अध्ययन गर्नुहुन्छ। अध्ययनलाई कहाँ कतिमा?
अहिले क्लास 9मा।
कक्षा 9मा है। जे ठिकै चलिरहेको छ ल पढाइ पनि है।
हजुर। एकदमै चलिरहेको
तपाईँ आज स्कुल जानुभयो कि जानु भएन?
गएर फर्किसकेको।
गएर आइसक्नु भएको छ। आएर घरमा के नास्ता बनाइदिनु भएको रहेछ बुवा मम्मीले?
हजुर। खाना।
खाना कि ढिँडो कि भात?
भात।
भात भन्नुहुन्छ।
हजुर।
ढिँडो त माथि ढिँडो ढिँडो मिठो हुन्छ कि नै?
अनि खाना जस्तो चाहिँ मिठो नहोला त।
त्यो त धेरै साथीहरू लुकाउनुहुन्छ है। जुन कि के खानुभयो भन्दाखेरि भात खायौँ रोटी खायौँ भन्नुहुन्छ। आखिर आटो पनि त खान्छ नि गाउँतिर विशेष गरी है। जुन कि हामी पनि यहाँबाट गाउँतिर गयो भने आटो नै खाइन्छ होइन।
हजुर।
तसर्थ आटो पनि एकदमै राम्रो हो। तसर्थ कतिपय साथीले लुकाउनुहुन्छ क्या, आटो खाएन भन्नुहुन्छ, रोटी खायौँ भात खायौँ भन्नुहुन्छ क्या।
होइन, मैले त लुकाएको होइन पो।
सत्य कुरा बोल्नुभयो त नि, जो सत्य कुरा बोल्नुहुन्छ हाम्रो अनिताजी है।
होइन। हजुर।
अनिताजी
हजुर।
ल कार्यक्रम सुन्दै हुनुहुन्छ होला,
एकदमै।
कस्तो लाग्दैछ आजको श्रृङ्खला यहाँलाई?
मलाई त एकदमै रमाइलो अनि राम्रो लाग्यो।
एकदमै रमाइलो रमाइलो।
हजुर।
कार्यक्रममा प्रश्न पनि सुन्नु भएको छ होला नि?
हजुर।
प्रश्न सुन्नु भएको छ कि नै?
सुन्नु त सुनेको छु दाइ, मलाई त आएन।
आएन। आज 100को कार्ड बचत हुने भयो क्या त्यसो भए है।
खै हुँदैन होला, पछाडि आउने साथीहरूले भनिहाल्नु।
अब 50 मनस लानुहुन्छ, 50 म लान्छु, अब के गर्ने त? हामीले 4 जना साथी भित्रै सकेका छौँ है। केटी साथीबाट एउटा पनि जवाब आएको छैन।
हजुर।
कहिलेकाहीँ हामीले गीतहरू धेरै सुन्ने काम गर्छौँ होइन। गीत सुन्ने क्रममा हामी लय कसको शब्द कसको भन्ने कुरा पनि हेर्ने बानी बिग्रिएको छ है। तसर्थ यस्तो समस्या पनि उत्पन्न भएको जस्तो लाग्छ मलाई होइन।
हजुर।
हामीले गीत सुन्छौँ तर लय शब्द कसको हो हामी सुन्दैनौँ। हस् ल, कार्यक्रममा आउनु भएको छ, अब छुट्टिनु पर्ने हुन्छ। मात्र 3 जना साथीलाई सम्झनुहोस्।
हजुर, सर्वप्रथम तपाईँलाई अनि टेन्सनमा बसेर मेरो फोन रिसिभ गरिदिनु दाइलाई अनि मेरो नामसँग परिचित सबै साथीहरूलाई सम्झिन्छ नि।
धन्यवाद। हुन्छ ल, छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
आउनुभएको थियो कोर्चबाङबाट अनिता मगर आउनुभएको थियो। प्रश्नको जवाब पाएन भनेर आफ्नो सँग साथीलाई सम्झेर गइसक्नु भएको छ। अलिकति विदेशको साथीहरूले म्यासेज पठाउँदै हुनुहुन्छ। कतिपय साथीले रेडियो सुन्ने माध्यम नै थाहा पाउनु भएको छैन, कतिपय साथीले प्रश्न नै सुन्नु भएको छैन, कतिपय साथीले अलिकति कामहरू बिगार्नु भएको छ। जुन कि गीतका अलिकति सम्भवतः हामीले अब अर्को साथीदेखि हामीले विदेशको साथीकोबाट जवाब नलिउँ जस्तो लागिरहेछ, किनकि उहाँहरूले युट्युबमा हेर्नुहुन्छ, युट्युबमा हेरिसकेपछि थाहा भइहाल्छ है, त्यसपछि उहाँले कमेन्ट गर्नुहुन्छ जस्तो लागिरहेछ। ठिक छ, हामी अर्को साथीबाट हामीले जुन विदेशको साथीको साथी सङ्गिनीको नाम मात्र ल्याउनेछौँ, प्रश्नको जवाब नल्याउने कोसिस गरेका छौँ। हुन्छ, यति बेला अर्को सहभागी मित्र आउनुभएको छ कार्यक्रममा, पाँचौँ सहभागी, उहाँलाई म स्वागत गर्छु। नमस्कार।
हजुर दाइ नमस्कार। नमस्कार।
नमस्कार नमस्कार। कहाँबाट को बोल्नुभयो होला?
हजुर, म रोल्पाको कोचबाङदेखि हो, सबिना मगर।
कोर्चबाङबाट।
हजुर।
ओहो हो, आज कोर्चबाङ साथीको त फोन किसिम लागेछ।
हजुर, भन्नुपर्छ एकदमै।
तपाईँको शुभ नाम?
सबिना मगर।
सबिना मगर।
हजुर।
सबिनाजी, ज्यानलाई त आराम होला नि?
हजुर। हजुर, एकदमै आरामै छ। हजुरहरू?
हामी पनि आराम छौँ हजुरहरूको मायाले गर्दाखेरि है। नमान्नु होला है माया,
हुन्छ हुन्छ।
हामीलाई माया नमान्नु होला कि माया नमार्नु होला भनेको।
हुन्छ, मार्दैन।
यो जीवनको चाहिँ छिटो छिटो बोल्ने बानी चाहिँ भएर बिग्रिरहेको छ क्या होइन?
हजुर।
छिटो बोलेको बुझ्नुहुन्छ कि नै तपाईँले?
हजुर, बुझिहाल्छु।
बुझ्नुहुन्छ नि है।
हजुर।
नेपाली मान्छे नेपाली त बोलेको छु होइन, हिन्दी बोलेको भए पो तपाईँले बुझ्नुहुन्थेन होइन?
हजुर। हजुर।
ल हुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर, सुन्नु त सुनेको छु।
सुन्नु भएको छ।
हजुर।
ल प्रश्नको जवाब दिनुहोस् न त्यसो भए हामीलाई।
हजुर सुन्न त सुनेको छु दाइ, मलाई आइन।
आएन। तपाईँ पनि पास भन्नुहुन्छ त्यसो भए है।
हजुर पासै भन्नुपर्छ रे।
अब के गर्ने त, अब छुट्टिने त ल त्यसो भए त।
हजुर छुट्टिनु पर्छ।
हस् ल, छुट्टिन्छौँ है। ल तिनजना साथीलाई सम्झनुहोस्।
हजुर हजुर सर्वप्रथम त हजुरलाई
धन्यवाद।
अनि मेरो बहिनी सीता मगरलाई अनि मसँग पढ्नुहुने साथी र अन्य मलाई नचिन्ने सम्पूर्ण साथीलाई सम्झिन चाहन्छु।
ल छुट्टिन्छौँ, नमस्कार।
हजुर दाइ नमस्कार।
आउनुभएको थियो घोर्चबाङबाट सबैना मगर आउनुभएको थियो। प्रश्नको जवाबमा आएन दाई भनेर टेलिफोन सम्पर्कबाट छुटिएर गइसक्नु भएको छ। म यति बेला फेसबुकतर्फ जान्छु। हामीलाई एउटा म्यासेज प्राप्त भएको छ। आज अलिकति साथीहरूले सम्भवतः प्रश्न पनि नसुनेको कारणले गर्दाखेरि उहाँहरूले म्यासेज पठाउनु भएको छैन जस्तो लाग्यो। जुन मैले माथि नै प्रश्नको जवाब नलेखेर पठाउने साथीहरूको म्यासेज मैले पढ्ने छैन भनेर लेखेको छु तसर्थ उहाँहरूले दुःख मान्नु भएको छैन, दुःख मान्नु भएको छ होला, उहाँहरूले लेख्नु भएको छैन। अविरल साइलोको म्यासेज आएको छ यति बेलाको समयमा। हेलो जीवनजी नमस्ते है भन्नुभएको छ। नमस्कार छ, म बम अविरल रोका मगर हो, मिरुल 8 रोल्पाबाट, हाल भने सात समुद्र पारी बिरानो बस्ती कुवेतबाट हो है भन्नुभएको छ। जीवनजी मलाई यो कार्यक्रम असाध्यै मनपर्छ र त म नछुटाई सुन्ने पनि गर्छु। आजको प्रश्नको जवाब चाहिँ रोशन परियार हो है भन्नुभएको छ। उहाँले भन्नुभएको छ जुन रोशन परियार शब्द सिर्जना हो भन्नुभएको छ, जुन तिम्रो मेरो सम्बन्ध टुट्नु हुँदैन जुन गीतको रोशन परियार भन्नुभएको छ। हुन्छ, कतिको मिल्छ जवाब अन्तिम सुन्ने प्रयास गर्नुहोला भन्न चाहन्छ हाम्रो अविरल साइलोजीलाई। हुन्छ, अब हामी कार्यक्रमको लगभग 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 अन्तिम चरणमा पनि छौँ। यति बेला अन्तिम सहभागी मित्र आउनु भएको छ है मनोजी, आइसक्नु भएको छ नि। म उहाँलाई स्वागत गर्छु आजको अन्तिम सहभागी मित्र। नमस्कार।
नमस्कार।
नमस्कार। आज केटी साथी मात्रै आउनुहुन्छ, केटा साथी कहाँ जानुभएको कुन्नी? को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर, म प्रतिभा घरती मल बोलिरहेको है, रोल्पा जिल्लामाङदेखि।
प्रतिभा घरती मगर कुन ठाउँबाट?
रोल्पा जिल्लामाङदेखि बोलिरहेको।
जिनाबाङबाट है।
हजुर।
प्रतिभाजी सन्चै हुनुहुन्छ?
ए सन्चै, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है?
हामी पनि आराम छौँ, आराम छौँ।
ए आरामै रहनु होला है।
जिनाबाङ कतिबाट बोल्नु भएको?
म जिल्लामाङ 3 नम्बरदेखि बोलेको, 3 नम्बर वडादेखि।
जिनाबाङ 3 नम्बरबाट।
हजुर।
अनि के छ भन्नुहोस् भन्नु, जिनाबाङतिरको ताजा खबर, नयाँ खबर?
ए ठिकै नै छ। अनि हल्का आज के अरे हावा लागिरहेछ, घाम लागिरहेछ, अनि पानी पर्ला जस्तो छ।
हावा चल्यो सरर डाँडैको पर है,
हजुर, त्यस्तै भनौँ है।
प्रतिभाजीको सरर रुमालै फरर।
हो कि?
हुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ, जे होस् धेरै माया गर्ने मान्छे हुनुहुन्छ है।
हजुर, सुनिरहेको बल्ल।
ल कार्यक्रम सुनेको भए तपाईँलाई प्रश्नको जवाब पनि अवश्य पनि थाहा छ होला। हामी तपाईँको आश गर्छौँ ल, तपाईँ अन्तिम सहभागी मित्र हुनुहुन्छ।
हजुर हजुर,
ल भन्नुहोस् न प्रश्नको जवाब
भनिहाल्ने हो र।
भन्नुहोस् न। पाइन्छ कि रु 50को कार्ड पाइन्छ, तपाईँ चिन्ता नमान्नुहोस् न, पाउँछ मजाले।
त्यो जुन लय भन्नुभएको हो, लय भन्ने हो,
हो, रोको देख्ने आकाशैमा जुन छ यो मायाले तडपाउँछ थाहा छ, तर उनलाई सम्झे मन रुन्छ। यो गीतको
त्यसको के भन्छ, लयको रोशन परियार होइन त दाइ?
रोशन परियार भन्नुभएको पक्का हो?
हजुर, पक्का हो क्या, यसैमा लाइक गर्छु है।
यसैमा लग गर्नुहुन्छ।
हजुर, म यसैमा लाइक गर्छु।
चिटिङ फिटिङ हुँदैछ क्या पछाडि?
हजुर,
चिटिङ फिटिङ हुँदैछ क्या पछाडि?
होइन कि त्यो त म एक्लै भएको, कोही पनि नभएको, कस्तो बोल्नु भएको है?
त्यस्तो होइन है, सत्य कसम धर धरमा ढाँटे मरिजा भन्नु न।
हजुर, म होइन दा, त्यस्तो होइन।
हस् ल, तपाईँ अन्तिम सहभागी मित्र हुनुहुन्छ। अब छुटिनु पर्ने हुन्छ, आफ्नो तिनजना साथीलाई सम्झिनुहोस्।
सर्वप्रथम त हजुरलाई अनि रुकुममा बस्ने मेरो एउटा साथी शर्मिला, अनि त्यसपछि पाखापानी बस्ने मेरो साथी सृजनालाई सम्झिन चाहन्छु है।
हस् ल, छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
आउनुभएको थियो अन्तिम सहभागी मित्र प्रतिभा घरती मगर आउनुभएको थियो जिनाबाङबाट रोशन परियार भनेर टेलिफोन सम्पर्कबाट आफ्नो सँग साथीलाई सम्झेर गइसक्नु भएको छ।
अब हामी तपाईँको माझमा कुनै पनि साथीलाई सहभागिता बनाउँदैनौँ र म मेसेज पनि अन्तिम मेसेज लिन चाहन्छु जुन विदेशबाट नै पठाउनु भएको छ। हामीले नेपालको साथीको लागि टेलिफोन उपलब्ध गराइदिएका छौँ भने विदेशको साथीको लागि हामीले फेसबुकमा मेसेज ल्याउने प्रयास गरेका थियौँ। संगीत प्रेमी डाइनामिक बीएम अनुरागी युजर नेमबाट आएको छ। नमस्ते जीवनजी, म संगीत प्रेमी डाइनामिक बीएम अनुरागी हो। मेरो घर चाहिँ जौलीपोखरी 8 उमामा पर्छ। हाल चाहिँ रोल्पाको हाल भने चाहिँ साउदी अरेबियाबाट हो। कार्यक्रम लोकसङ्गालो एकदमै मनपर्छ र त सुन्ने गर्छु। कार्यक्रम राम्रो चलाउनुहुन्छ भन्नुभएको छ। खै तपाईँलाई राम्रो नराम्रो तपाईँलाई छुट्याउने तपाईँको हातमा छ। र आजको प्रश्नको उत्तर चाहिँ शिव हमाल हो भनेर गइसक्नु भएको छ। हुन्छ, तपाईँको जवाब कतिको मिल्छ हामी अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला हामीलाई हाम्रो डाइनामिकजीले। अब हामी तपाईँको माझबाट छुट्टिएर जानुपर्ने हुन्छ। 4:52 गएको छ हाम्रो स्टुडियोको घडीमा। तसर्थ हामी अब तपाईँको माझमा म्यासेज पनि लिँदैनौँ अनि टेलिफोन पनि लिँदैनौँ। अब हामी तपाईँको माझबाट जान्छौँ। जानुभन्दा पहिले तपाईँले कार्यक्रम लोकसङ्गालो सुन्नुभयो, समग्रमा तपाईँलाई कस्तो लाग्छ यस कार्यक्रममा? हामीले तपाईँको सल्लाह सुझावको अपेक्षा गरेका छौँ। तपाईँले सल्लाह सुझाव लेखेर पठाउन सक्नुहुन्छ। कार्यक्रम लोकसङ्गालो समुदायको लागि सामुदायिक रेडियो रोल्पा 93.8 मेगाहर्ज लिबाङ नगरपालिका 6 रोल्पामा तपाईँले प्रेषित गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ। अनि तपाईँले जुन हामीलाई फेसबुकबाट पनि रेडियो कार्यक्रम लोकसङ्गालो नेपालीमा छ, रेडियो कार्यक्रम लोकसङ्गालोमा पनि तपाईँले दिन सक्नुहुन्छ। अनि तपाईँले त्यसपछि हामीलाई स्टुडियोको टेलिफोन नम्बर 086 440 101बाट पनि तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्न चाहन्छु। कार्यक्रममा फोन गर्ने साथीलाई म एकपटक सम्झाउन चाहन्छु। जयमे कसलाबाट आउनुभएको थियो अनलकी नानु सपना विष्ट आउनुभएको थियो, कोर्चबाङबाट सुमित्रा मगर आउनुभएको थियो, तालाबाङबाट दीपक खड्का आउनुभएको थियो, रामु खड्का भन्नुभएको थियो, कोर्चबाङबाट अनिता मगर आउनुभएको थियो, प्रश्नको जवाफ दिनु भएन। कोर्चबाङबाट सविता सुनार मगर आउनुभएको थियो, अन्तिम सहभागी मित्र जिनाबाङबाट प्रतिभा घरती मगर आउनुभएको थियो, रोशन परियार भनेर गइसक्नु भएको छ। अब हामी तपाईँको माझबाट छुट्टिएर जानुपर्ने हुन्छ। जानुभन्दा पहिले प्रश्नको जवाब दिनको लागि कोसिस गर्नुभयो, तपाईँ सबैलाई धन्यवाद। जवाब दिनुभयो तपाईँलाई पनि धन्यवाद। रेडियो सुन्नुभयो, देश विदेशमा रहेर सुन्नुभयो, जुनसुकै माध्यमबाट सुन्नुभयो, तपाईँ सबैजना साथीलाई एकमुष्ट रूपमा धन्यवादका शब्दहरू बोल्न चाहन्छौँ। र आज हामीलाई दुईजना साथीको जवाब आएको छ। तालाबाङबाट दीपक खड्काले रामु खड्का भन्नुभएको छ, प्रतिभा घरती मगर जिनाबाङबाट उहाँले रोशन परियार भन्नुभएको छ। ल, कसको जवाब मिल्छ त? ल, हामी केटातर्फ जान्छौँ। तालाबाङबाट रामु खड्काले दिनुभएको छ, जवाब के हो त उहाँको? खै मनोज, के हो थाहा छ तपाईँले? थाहा छैन? अब के खाने त? तपाईँ आफै खानुहोस्, 50 रुपियाँ खानुहुन्छ? उहाँले म खाँदैन खाँदैन भन्नुहुन्छ। 50को कार्ड बच आज हुन्छ या हुँदैन? दीपक खड्का राम खड्का भन्नुभएको छ। तपाईँलाई धेरै धेरै सरी छ, अलिकति जवाब मिलेको छैन है। रामु खड्का भन्नुभएको छ। यसको सही जवाब दिने साथी हुनुहुन्छ डाइनामिक बीएम अनुरागी फेसबुकबाट दिनुभएको छ, तर के अर्थ भएर दिएको है। यसको सही जवाब रहेको छ शिव हमाल, जुन तिम्रो मेरो सम्बन्ध टुट्नु हुँदैन, पूर्णकला बेसी र नेत्र भण्डारीले गीत गाउनुभएको छ भने लय चाहिँ किरण बाबु पुनले गर्नुभएको छ, शब्द सिर्जना चाहिँ शिव हमालले गर्नुभएको छ, जुन हाम्रो दीपकजीले दिएको जवाब मिलेन भन्न चाहन्छौ। प्रतिभा घरती मगर जिनबाङबाट आउनुभएको छ, उहाँले रोशन परियार भन्नुभएको छ। उहाँको जवाब के छ भन्नुहोस्, थाहा छ? थाहा छैन? भन्नुहोस् न के हो जवाब? ठिक छ, बेठिक हो, कठैबाट बेठिक भन्नुहुन्छ भाइ मनोजले त। अब के गर्ने त? कसले खाने? तपाईँ खानुहुन्छ? मनोज निन्दा खाने अरे। प्रतिभाजी तपाईँलाई पनि धेरै धेरै सरी छ भनेर म कहिले पनि भन्दैन। तपाईँले दिएको जवाब एकदमै ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद। ओहो मनोजजी, मान्छे कहाँबाट खेर्नु भयो? धेरै मान्छे खेर्नु भएको छ, ताली पनि बजाइसक्नु भएको छ हाम्रो मनोजजीले।
हुन्छ, अब हामी तपाईँको माझबाट जान्छौँ। प्रतिभाजीले सही जवाब दिनुभएको छ, रोशन परियार भन्नुभएको छ। सही जवाब नि रोशन परियार रहेको थियो, रोशन परियार र शिवमाल रहेको थियो। धन्यवाद दिन चाहन्छु सबै सबै साथीलाई। हामीलाई रु 100को कार्डको व्यवस्था गर्नुभएको छ, जसमा 50को कार्ड पाउनु भएको छ प्रतिभा घरती मगर जिनाबाङबाट। तपाईँले पाउनुको लागि फोन गर्नुहोला 98 12 84 77 12, 98 12 84 77 12मा तपाईँले फोन गर्नुहोस् भन्न चाहन्छु हाम्रो प्रतिभाजीलाई। र फोन गरेपछि हामी तपाईँलाई रु 50को कार्ड उपलब्ध गराइदिनेछौँ भन्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ हामी मिजिङ जलजला टेलर्सका सबै सबै परिवारलाई हामी एकचोटि छोटो रूपमा सम्झन्छौँ। मनोजजी हुन्छ हुन्छ भन्दै हुनुहुन्छ, हामी एकपटक सम्झन्छौँ, त्यसपछि हामी तपाईँको माझबाट जानेछौँ।
यस कार्यक्रमका पुरस्कारको प्रायोजक
मेजिङ जलजला टेलर्स, लिबाङ 7, रोल्पा।
हामी कहाँ अत्याधुनिक मेसिनबाट लेडिज एन्ड जेन्ट्सका कपडाहरू छिटो छरितो सिलाइनका साथै काँचो कपडा, कोट पाइन्ट कपडाहरू, बोर्डिङ ड्रेस, स्कुल ड्रेस र शिक्षक ड्रेस लगायत सम्पूर्ण कपडा सस्तो सुपथ एवं छिटो छरितो सिलाइन्छ।
प्रोप्राइटर महाराम परियार र तुलसरी परियार।
शिवालय टोलको लागि प्रोपराइटर गोमबहादुर परियार र नन्द परियार।
सम्पर्क मोबाइल नम्बर 9845900252 र 9748580610।
ए ल्यायो मैया बैसले घेरेर कति बस्यो झ्यालबाट हेरेर ए दङ्गाली नानी।
मिजिङ जलजला टेलर्स, लिबाङ 7, रोल्पा।
निदो बेलछिटो रोल्पातिर जाने कि नजाने।
धन्यवाद धन्यवाद धन्यवाद। तीनवटा धन्यवाद छ प्राविधिक मित्रलाई, त्यसपछि जलजला टेलर्सलाई, त्यसपछि श्रोताहरूलाई, सबै सबैलाई एकमुष्ट रूपमा फेरि पनि धन्यवादका शब्दहरू बोल्दै तपाईँको माझबाट आजलाई भने म जीवन बेसी विशेष गरी मनोज केसीलाई, जुन बन्द कोठाको आवाज तपाईँको रेडियोको सेटमा पुर्याउन सक्नुभयो, उहाँलाई धन्यवादका शब्दहरू बोल्दै पृष्ठभूमिमा बस्दै गरेको गीत किरण बाबु पुन टिका पुन होइन, तिमी प्यारो लाग्छ गीत तपाईँको माझमा छोड्दै आजलाई पनि म जीवन बेसी बिदा हुन्छु। शनिबारको श्रृङ्खलामा तपाईँसँग रमाइलो गफगाफ गर्नको लागि आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार। जय गीत, जय सङ्गीत, गीत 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 जय सङ्गीत।